नमस्ते सबैजनालाई, तपाईहरुलाई हाम्रो learning series learn chemistry with आरपीवाईमा स्वागत छ। आज हामीले भोलुमेट्रिक एनालाइसिसको केही इम्पोर्टेन्ट क्वेसनहरू डिस्कसन गर्न गइरहेका छौँ। हामीले बेसिकली भोलुमेट्रिक एनालाइसिसमा जान्न पर्ने कुराहरू भनेको molarity, normality, molality, mole fraction, यी टपिकहरूबाट हामीले क्वेसनहरू इक्जाममा आइराखेको हुन्छन्। अनि आज हामीले चाहिँ एकदम इक्जाममा रिपिटेडली आइराख्ने क्वेसनहरूको बारेमा अलि डिटेलमै एक्सप्लेन गर्नेछौँ। सो हामी अब क्वेसनतिर लागौँ। क्वेसन यहाँ हेर्नु त सबैजनाले, क्वेसनमा के भनेको छ, molarity of pure water at 4 degree Celsius is. अब यसमा हामीले के के कुराहरू जान्न पर्छ त? अब हेर्नु है, molarity of pure water at 4 degree Celsius भनेको छ। हामीले बेसिक के थाहा छ त मोलारिटीको बारेमा? के थाहा छ भन्दाखेरि मोलारिटी भनेको के हो त? मोलारिटी भनेको के हो हामी सबैलाई के थाहा छ त? Moles of solute present in 1 litre of solution, हैन? कुनै पनि सोल्युसनको 1 लिटरमा number of moles of solute कति छ त, त्यसलाई हामी के भन्यो त मोलारिटी। अब यो क्वेसनमा त हामीलाई न सोल्युटको वेट थाहा छ, न हामीलाई के छ त हामीलाई उसको भोल्युम पनि थाहा छैन, हैन? डाइरेक्ट के भनेको छ, टेम्परेचर दिएर भनेको छ क्वेसन। र यो क्वेसन इन्ट्रान्स इक्जाममा धेरैचोटि सोधिसके पनि छ। भनेपछि यसमा हामीलाई इन्डाइरेक्ट रूपले धेरै कुराहरू दिएको छ जुन चाहिँ हामीलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै हामीलाई के थाहा छ बेसिक कुरा, 4 डिग्री सेल्सियसमा के हुन्छ त वाटरको म्याक्सिमम डेन्सिटी हुन्छ, हैन भन्ने कुरा त हामीलाई थाहा छ। भनेपछि हामीले के बुझ्ने त एट 4 डिग्री सेल्सियस के हुन्छ, density of water is maximum. कति हुन्छ त वाटरको डेन्सिटी? हामी सबैजनालाई थाहा भएकै कुरा हो, कति हुन्छ त 1000 केजी पर एम क्युब। अनि अरू चाहिँ के हुन्छ त, यो त हाम्रो केमा भयो त, अब वेट हामीले केजीमा लियो भने अरू के हुनसक्छ त 1 ग्राम पर सेन्टिमिटर क्युब, और हामी के लेख्छौँ त 1 ग्राम पर एमएल, हैन? हामीले भोलुमेट्रिक एनालाइसिसमा क्वेसनहरू गर्दा प्रायः जस्तो हामीले भोल्युम केमा लिन्छौँ त एमएलमा लिन्छौँ, हैन, मिलिलिटरमा। अनि त्यही भएर यहाँ त हामीले के लियौँ त वेट चाहिँ हामी केमा लिन्छौँ ग्राममा, अनि भोल्युम चाहिँ केमा लिन्छौँ त एमएलमा। त्यही भएर हामीले चाहिँ यसमा अब के भयो त हामीलाई के थाहा भयो, डेन्सिटी कति भयो त वाटरको 1 ग्राम पर एमएल है। अब हामीले हेर्नु त मोलारिटीको सिम्पल फर्मुला हामीलाई थाहा छ सबैजनालाई, हैन? मोलारिटीको फर्मुला के छ भन्दाखेरि मोलारिटी बराबर हामी सबैलाई के थाहा छ त number of moles of solute divided by, अब यहाँ हाम्रो भोल्युम केमा छ त लिटरमा छ भने डाइरेक्ट हामीले भाग गर्ने, एमएलमा छ भने के गर्नु पर्यो त volume of solution यदि एमएलमा छ भने हामीले के गर्नु पर्यो त थाउजन्डले माथि मल्टिप्लाई गर्न पर्यो। किनभने कि 1 लिटर बराबर कति हुन्छ त 1000 मिलिलिटर। त्यही भएर हामीले के गर्नु पर्यो त अब यसमा भ्यालुहरू राख्ने है त। अब कसरी भ्यालु राख्ने त, अब हामीले के थाहा भयो त डेन्सिटीबाट कि यहाँ कति छ त वाटर 1 ग्राम इन 1 एमएलमा छ भनेपछि मोल कसरी निकाल्ने त, मोल निकाल्ने हाम्रो फर्मुला के छ सिम्पल, मोल भनेको के हो त गिभन वेट अपन के हुन्छ त मोलिक्युलर वेट, हैन? गिभन वेटलाई के गर्ने त मोलिक्युलर वेटले डिभाइड गर्ने। भनेपछि कति छ यहाँ त गिभन वेट हामीले कति थाहा भयो 1 ग्राम, भनेपछि 1 डिभाइडेड बाई H2O को वेट कति हुन्छ दुईटा हाइड्रोजन भनेपछि 2, अक्सिजनको 16 भनेपछि कति भयो त 18, भनेपछि 1 बाई 18 हाम्रो के भयो त मोल भयो। भोल्युम कति छ यहाँ त हामीलाई इन्टु 1 एमएल छ र 1 एमएलमा छ भने माथि के गर्नु पर्यो हामीले थाउजन्डले मल्टिप्लाई गर्नु पर्यो, जस्ट फर्मुलामा राख्ने। भनेपछि कति भयो त माथि भयो 1000 डिभाइडेड बाई तल कति भयो त 18, भनेपछि यसलाई डिभाइड गर्दा कति आउँछ त 55.55 मोलारिटी। कुन अप्सनमा छ त हाम्रो यो एन्सर? अप्सन नम्बर सीमा, हैन? भनेपछि अप्सन नम्बर सी के भयो त हाम्रो राइट आन्सर भयो।
हैन। यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन छ, इक्जाममा धेरैचोटि सोधेको पनि छ। यसमा हामीलाई 4 डिग्री सेल्सियसले के सिग्निफिकेन्स छ त यसको 4 डिग्री सेल्सियसमा हामीलाई वाटरको डेन्सिटी म्याक्सिमम हुन्छ भन्ने कुरा यहाँबाट हामीले बुझ्नुपर्छ है त। ल अब अर्को क्वेसनतिर हामी लागौँ। अब अर्को क्वेसनतिर हामी लागौँ। अर्को क्वेसन के छ त हेर्नु त, भोलुमेट्रिक एनालाइसिसको अर्को इम्पोर्टेन्ट क्वेसन के रहेछ त? If temperature is increase then molarity of solution. के भनेको छ? हाम्रो सोल्युसनको टेम्परेचरलाई इन्क्रिज गर्यो भने मोलारिटीमा के इफेक्ट गर्छ त? यसले मोलारिटी बढ्छ कि घट्छ कि चेन्ज हुँदैन, हैन? अब यसमा के एन्सर, धेरैजनाले घोकेको हुन्छ एन्सर, हैन, इन्क्रिज छ कि डिक्रिज छ भने, तर यसमा हामीले बेसिक कन्सेप्ट पनि थाहा पाउनुपर्छ है। अब यसमा के कन्सेप्ट रहेछ त? यसमा के कन्सेप्ट रहेछ त हेर्नु त। अब हेर्नु है, जस्तै यो हाम्रो कुनै सोल्युसन भयो एउटा, यो हाम्रो एउटा कुनै सोल्युसन छ, हामीले के गर्नु पर्यो त यहाँ अब टेम्परेचरलाई बढाइदिनु पर्यो। टेम्परेचर हामीले के गरेको छौँ त यहाँ इन्क्रिज गऱ्यौँ। अब हेर्नु है, मोलारिटीको फर्मुला के हुन्छ त? मोलारिटीको सिम्पल फर्मुला हामीलाई थाहा छ हैन। माथि के हुन्छ त? Number of moles divided by के हुन्छ तल? भोल्युम हैन। Number of moles of solute हुन्छ र माथि के हुन्छ? सोल्युसनको भोल्युम हुन्छ। भनेपछि अब हेर्नु त, अब हामीले के भनेको छ? टेम्परेचर बढाउने। अब टेम्परेचरले केमा इफेक्ट गर्छ त? नम्बर अफ मोलमा गर्छ। नम्बर अफ मोल निकाल्ने हाम्रो के छ formula? Given weight upon molecular weight. भनेपछि त त्यहाँ त वेट मात्र चाहियो हामीलाई, त टेम्परेचरले इफेक्ट गर्ने भनेको कसलाई हो त? भोल्युमलाई। हामीले पढेको छौँ फिजिक्समा, टेम्परेचर बढायो भने के हुन्छ? भोल्युम एक्सपेन्सन हुन्छ हैन। भोल्युम एक्सपेन्सन भनेको भोल्युम बढ्छ। अब भोल्युम हेर्नु त, टेम्परेचर हामीले बढायो भने हेर्नु त, अब एज टेम्परेचर is increase हैन, क्वेसनले नै भनेको छ कि टेम्परेचर हामी बढाएको छौँ भनेपछि भोल्युम पनि के हुन्छ त? भोल्युम पनि के हुन्छ त? इन्क्रिज हुन्छ। किन? किनभने ड्यु टु भोल्युम एक्सपेन्सन। अब हामीले हेर्नु त यो फर्मुलाबाट मोलारिटीको हाम्रो फर्मुला के छ त? मोलारिटीको number of moles of solute divided by volume. अब नम्बर अफ मोल्स कन्स्टेन्ट छ भने अब हाम्रो के हुन्छ त? भोल्युमसँग कस्तो रिलेसन भयो मोलारिटीको भन्नु त अब सबैजनाले, भोल्युमसँग कस्तो रिलेसन भयो त? If number of mole constant छ भने इन्भर्सली प्रोपोर्सनल हैन। भनेपछि molarity is inversely proportional to the volume if number of moles remains constant. भनेपछि अब यहाँबाट हामीलाई के थाहा छ? टेम्परेचर बढायो भने भोल्युम पनि बढ्छ र भोल्युम बढ्यो भने हाम्रो एन्सर के हुन्छ त? मोलारिटी डिक्रिजेज। भनेपछि के भयो त? मोलारिटीको एन्सर के हुन्छ यसमा त? हाम्रो मोलारिटी डिक्रिजेज हैन। हाम्रो सिम्पल कन्सेप्ट हामीले के बुझ्यौँ यहाँबाट? टेम्परेचरले नम्बर अफ मोलमा केही पनि इफेक्ट गर्दैन, यसले इफेक्ट गर्ने भनेको केलाई हो त? सोल्युसनको भोल्युमलाई। अनि टेम्परेचर बढाउँदा चाहिँ के हुन्छ? भोल्युम एक्सपेन्सन हुन्छ र भोल्युम एक्सपेन्सन भएपछि के हुन्छ त? भोल्युम बढ्छ। भोल्युम बढ्यो भने हाम्रो मोलारिटी के भयो त? डिक्रिज भयो। किन? किनभने मोलारिटी के छ त? इन्भर्सली प्रोपोर्सनल छ भोल्युमसँग हैन। अनि अर्को कुरा अब यसमा हेर्नु है, जस्तै अब यसमा अर्को क्वेसन पनि आउन सक्छ। अब नर्मालिटी के हुन्छ त हैन? नर्मालिटी के हुन्छ होला त? नर्मालिटीको हाम्रो फर्मुला के छ? Number of gram equivalent of solute हैन, के छ त? Number of gram equivalent of solute divided by के हुन्छ यहाँ पनि? भोल्युम अफ सोल्युसन हैन, भोल्युम अफ के हुन्छ त? सोल्युसन। भनेपछि के भयो त यहाँ पनि नर्मालिटीमा पनि के हुन्छ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्छौँ हामी? Given weight divided by equivalent weight हैन। गिभन वेटलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गरेर। यहाँ पनि के छ त? नम्बर अफ ग्राम इक्विभ्यालेन्टलाई टेम्परेचरले केही पनि फरक पार्दैन। फरक पार्ने भनेको केलाई हो त यहाँ पनि? सोल्युसनको भोल्युमलाई। अनि यहाँ पनि के हुन्छ त? टेम्परेचर बढायो भने हाम्रो भोल्युम इन्क्रिज हुन्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ? कन्स्टेन्ट हुन्छ। देयरफोर के हुन्छ? नर्मालिटी यहाँ पनि भोल्युमसँग इन्भर्सली प्रोपोर्सनल। यहाँ पनि के हुन्छ? भोल्युम बढायो भने नर्मालिटी पनि के हुन्छ हाम्रो? डिक्रिजेज हुन्छ हैन। नर्मालिटी पनि डिक्रिजेज हुन्छ। भनेपछि अब रिमेन्स अनचेन्ज कुन कुन केसमा हुन्छ त हैन? यो नि इन्ट्रान्स इक्जाममा धेरै सोध्ने क्वेसन हो। कुन केसमा अब के हुन्छ? टेम्परेचरले केही पनि फरक पार्दैन। त अब हामीले हेर्नु त त्यसको लागि हामीले के के हुन्छ त? मोल्यालिटी हैन। अब मोल्यालिटी भनेको के हो त? मोल्यालिटी भनेको के हो त भनौँ त? वेट नम्बर अफ के हुन्छ? Number of moles of solute, number of moles of solute present in के हुन्छ? पर केजी अफ सोल्भेन्ट हैन। Weight of solvent, weight of solvent केमा भयो हाम्रो?
केजीमा भयो हैन। भनेपछि 1 केजी सोल्भेन्टमा कति number of moles of solute छ त्यसलाई हामी के भन्छौँ? मोलालिटी। अब यहाँ हेर्नु त नम्बर अफ मोल भनेको के हो त? Given weight upon molecular weight. Weight of solvent भने पनि के भयो त? केजीमा भयो। अब हेर्नु त मोलालिटीमा भोल्युम भन्ने कुरा कतै छ त? छैन। भनेपछि त टेम्परेचरले वेटलाई फरकै पार्ने भएन। भनेपछि मोलालिटीमा के भयो त हाम्रो टेम्परेचर इन्क्रिज गरे डिक्रिज गरे पनि मोलालिटी के हुन्छ त? रिमेन्स अनचेन्ज हैन, केही पनि चेन्ज हुँदैन। त्यस्तै गरेर अरू के हुन्छ? मोल फ्र्याक्सन। अरू हेर्नु त मोल फ्र्याक्सनमा के हुन्छ त? मोल फ्र्याक्सनको हाम्रो के छ फर्मुला त? यसमा के गर्छ, जस्तै हामीलाई सोल्युटको मोल फ्र्याक्सन निकाल्नु छ भने हाम्रो के लेख्छ formula? Number of moles of solute हैन, number of moles of solute divided by के हुन्छ त? Number of moles of solute plus solvent हैन, Number of moles of solute plus के हुन्छ त? Number of moles of solvent हैन। भनेपछि हामीले के बुझ्यौँ त? मोल फ्र्याक्सन निकाल्दा चाहिँ नम्बर अफ मोल्स मात्र हुन्छ, माथि पनि तल पनि। त्यही भएर यहाँ पनि के भयो त? हाम्रो टेम्परेचरले केही पनि इफेक्ट गर्ने भएन। त हाम्रो एन्सर यसबाट चारवटा क्वेसन एमसीक्यूको एन्सर आयो हैन। टेम्परेचरले के हुन्छ त? टेम्परेचर इन्क्रिज गर्यो भने मोलारिटी र नर्मालिटी के हुन्छ? डिक्रिजेज। किनभने यसले के हुन्छ त? भोल्युम एक्सपेन्सन हुन्छ र भोल्युम के छ त? इन्भर्सली प्रोपोर्सनल छ मोलारिटी नर्मालिटीसँग। तर मोलालिटी र मोल फ्र्याक्सनमा के छ? भोल्युम भन्ने कुरा हुँदैन। त्यही भएर हाम्रो के हुन्छ? केही पनि चेन्ज हुँदैन। भनेपछि रिमेन्स अनचेन्ज कुन कुन केसमा भयो त हाम्रो? मोलालिटी एन्ड के भयो त? मोल फ्र्याक्सन हैन। यो दुईटा केसमा के हुन्छ हाम्रो? रिमेन्स अनचेन्ज। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ है त। अब हेर्नु त अर्को इम्पोर्टेन्ट क्वेसन रहेछ, यो पनि पास्ट क्वेसन नै हो। आइओएम, एमओईहरू र बिपी ग्यासेस यो सबैमा सोधेको क्वेसन हो। एकदम इम्पोर्टेन्ट क्वेसन रहेछ, पढ्नु सबैजनाले। The amount of oxalic acid crystal required to make 100 ml of deci normal solution हैन। यो क्वेसनले अब के भन्न खोजेको छ, हामीले पहिला क्वेसन बुझ्न पर्यो, त्यसपछि यसलाई अब कसरी सल्भ गर्ने त। इन्ट्रान्समा त हामीसँग के हुन्छ, धेरै टाइम हुन, एक मिनटमा हामीले सल्भ गर्न पर्यो। अब यसमा हामीले एमाउन्ट भनेपछि यसको वेट निकाल्न पर्यो। वेट अप्सनमा पनि केमा छ त? सबै ग्राममा छ। ग्राम भनेको के हो त? वेट। भनेपछि अब हामीलाई पहिला के कुरा दिएको छ त्यो कुराहरू चाहिँ लेख्न पर्यो है त। अब हेर्नु त अक्जालिक एसिड क्रिस्टलको फर्मुला पहिला हामीले जान्न पर्यो। हेर्नु त अक्जालिक एसिड क्रिस्टल्स। अब अक्जालिक एसिड क्रिस्टलको मोलिकुलर फर्मुला के हुन्छ त? COOH को होल टु डट के हुन्छ? 2H2 हो हैन। हामीले यहाँ निकाल्नु पर्ने के के छ त? वेट निकाल्नु पर्यो। अब सबैजनाले अब के बुझ्नु पर्यो, यहाँ डेसी नर्मल भनेको चाहिँ के हो त हैन। अब डेसी नर्मल भनेपछि यहाँबाट हामीले के हिन्ट पायो त? नर्मालिटीको कुरा गरेको रहेछ हैन। नर्मालिटीमा हामीले के बुझ्न पर्यो त? जस्तै नर्मल सोलुसन भनेको कस्तो हुन्छ त? नर्मालिटी 1 भएको हैन। सेमी नर्मल छ भनेपछि नर्मालिटी कति भयो त? 1 n by 2 or 1 by 2। त्यस्तै गरेर डेसी नर्मल भनेको कति नर्मालिटी हो त? यो n by 10 है। कुनै पनि सोलुसनको नर्मालिटी n by 10 छ, 1 बाई 10 छ भने यो कस्तो हुन्छ त? Deci normal solution. जस्तै नर्मालिटी 1 छ भने यसलाई हामी के भन्छौँ? नर्मल सोलुसन भन्छौँ है, नर्मल सोलुसन। n by 2 छ भने के भन्छौँ हामीले? सेमी नर्मल सोलुसन भन्छौँ। त्यस्तै गरेर n by 10 छ भने हामी यसलाई के भने त? Deci normal. भनेपछि यो क्वेसनले हामीलाई के के दिएछ त? हेर्नु त, एउटा नर्मालिटीको भ्यालु हामीलाई दिएको छ, अरू के दिएको छ? भोल्युम दिएको छ। कति छ भोल्युम त? 100 ml। भनेपछि हामीलाई के अरू दिएको छ त? भोल्युम दिएको छ 100 ml र निकाल्नु पर्ने छ वेट। अब हामीले नर्मालिटीको सिम्पल फर्मुला लगाउने है त। हेर्नु त, नर्मालिटीको फर्मुला हामी सबैजनालाई थाहा छ हैन। के हुन्छ फर्मुला त? Number of gram equivalent, number of gram equivalent of solute divided by के हुन्छ त? Volume of solution, volume of solution. यदि हामीले एमएलमा लिएको छ भने के गर्नु पर्यो? माथि थाउजन्डले मल्टिप्लाई गर्न पर्यो हैन। लिटरमा छ भने थाउजन्डले मल्टिप्लाई गर्न परेन। अब यहाँबाट हेरौँ त, normality is equal to number of gram equivalent कसरी निकाल्छौँ हामी? सिम्पल फर्मुला छ हैन, वेटलाई इक्विभ्यालेन्ट वेटले भाग गर्ने हैन।
वेटलाई इक्विभ्यालेन्ट वेटले भाग गरेपछि के आउँछ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। र इक्विभ्यालेन्ट वेट निकाल्ने हामीसँग के फर्मुला छ त? इक्विभ्यालेन्ट निकाल्ने सबसे सिम्पल फर्मुला के हो? एटोमिक वेट बाई भ्यालेन्सी, होइन? एसिड छ भने कसरी निकाल्छौँ हामी? Molecular weight by basicity. Basicity भनेको के हो त? Number of replaceable H plus, होइन? त्यस्तै गरेर बेस छ भने हामीले इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त? Molecular weight of base divide के गर्छौँ त हामी? एसिडिटी। एसिडिटी भनेको के हो त बेसको लागि? Number of replaceable OH minus, होइन? साल्टको लागि कसरी निकाल्ने हामीले इक्विभ्यालेन्ट वेट त? साल्टको केसमा के गर्ने? Molecular weight of salt divide के हुन्छ? Total positive or negative charge. त्यस्तै गरेर अक्सिडाइजिङ रिड्युसिङ एजेन्टहरूको केसमा हामीले इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त? मोलिकुलर वेट अपन के हुन्छ त? चेन्ज इन अक्सिडेसन नम्बर, होइन? त्यो हामीले सबैलाई थाहा छ इक्विभ्यालेन्ट वेट निकाल्ने। भनेपछि अब यहाँबाट हामीले के हेर्न पर्यो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने हाम्रो फर्मुला के भयो त यहाँबाट? वेट, होइन? के गर्ने हामीले? वेट भनेको भयो हाम्रो डब्लु, वेट अपन के भयो हाम्रो? इक्विभ्यालेन्ट वेट, होइन? इक्विभ्यालेन्ट वेट भनेको हामीले ई लेख्यौँ। त्यस्तै गरेर अब यहाँ हेर्नु त, भोल्युम अफ सोल्युसन सपोज केमा छ हाम्रो यहाँ क्वेसनमा? एमएलमा छ भनेपछि हामीले यहाँ के गर्नु पर्यो? माथि थाउजन्डले मल्टिप्लाई गर्नु पर्यो। अब यहाँबाट हेर्नु त, हाम्रो एउटा फर्मुला आउँछ, होइन? डब्लु is equal to यहाँबाट के आयो? हामी सबैले प्लस टूमा पनि पढेको फर्मुला हो, एनइभी अपन के आयो त? थाउजन्ड, होइन? वेट बराबर के आयो त हाम्रो फर्मुला? एनइभी अपन थाउजन्ड। एन भनेको नर्मालिटी, ई भनेको इक्विभ्यालेन्ट वेट, भी भनेको volume in millilitre divided by thousand। अब हामीलाई निकाल्न पर्यो वेट भनेपछि अब यसमा हामीले सबै भ्यालुहरू पुट गर्न पर्यो। अब हेर्नु त, नर्मालिटी कति छ क्वेसनमा त? एन बाई टेन भनेको कति भयो त? 1 by 10 into equivalent weight अब निकाल्ने, कसरी निकाल्ने? अक्जालिक एसिड के हो त? एसिड हो कि बेस हो? एसिड हो। एसिडको हामीले निकाल्ने फर्मुला के छ? Molecular weight of acid divided by basicity. Basicity भनेको के हो त? Number of replaceable hydrogen ion, होइन? अनि सिओओएचको होल टू, हाइड्रोजन आयन कतिवटा छ त्यसमा त? दुईवटा। भनेपछि के भयो त यसको? हाम्रो के भयो त? बेसिसिटी टू भयो। भनेपछि यसको इक्विभ्यालेन्ट कसरी निकाल्ने त? म यसको वेट कति हुन्छ अब हेर्नु त यहाँबाट। यसको कति हुन्छ? कार्बनको 12, 16 C 32, हाइड्रोजनको दुई भनेपछि कति भयो त? 90। 90 र प्लस यो कति भयो? वाटरको हुन्छ कति? 18 भनेपछि 36 भनेपछि यो कति हुन्छ? 126 ग्राम आउँछ। यो 126 ग्राम यसको के हो त? मोलिकुलर वेट भयो, होइन? डिभाइडेड बाई हामीले के गर्नु पर्यो यहाँ? दुईले भाग गर्न पर्यो, किन यसको बेसिसिटी कति हुन्छ त? टू इन्टु के गर्न पर्यो? भोल्युम कति छ क्वेसनमा दिएको हामीलाई? 100 डिभाइडेड बाई के गर्न पर्यो? फेरि फर्मुलामा नै छ, थाउजन्डले डिभाइड गर्न पर्यो। यो दुईवटा जिरो, यो दुईवटा जिरो गयो भनेपछि अब हाम्रो यहाँ कति भयो त? यो कतिले गयो? 63ले गयो भनेपछि अब कति बाँकी बच्यो त यहाँ हाम्रो? अनि माथि कति बच्यो अब हेर्नु त, माथि हाम्रो बचिसक्यो 63 डिभाइडेड बाई 10 भनेपछि कति भयो त? 6.3 डिभाइडेड बाई माथि तल माथि कति छ? 10 भनेपछि कति आयो त? 0.63 gram। 0.63 gram कुन अप्सनमा रहेछ त? अप्सन नम्बर बीमा। यो क्वेसनको करेक्ट आन्सर के भयो? अप्सन नम्बर बी है। अब यस्तो क्वेसनहरू हामीले गर्दा चाहिँ बेसिक कुराहरू चाहिँ जान्न पर्छ, जस्तै मोलारिटी भनेको के हो, नर्मालिटी भनेको के हो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के हो, मोल कसरी निकाल्ने, होइन? त्यसपछि सोलुसनको भोल्युम चाहिँ लिटरमा छ कि एमएलमा छ, हामीले के हुन्छ म्याक्सिमम् केसमा भोल्युम एमएलमा दिएको हुन्छ, त्यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। र यति सकेपछि हामीले भोलुमेट्रिक एनालाइसिसको म्याक्सिमम् क्वेसनहरू जुन इक्जाममा आउँछ त्यो इजिली चाहिँ सल्भ गर्न सक्छौँ है त। ल, धन्यवाद।